के भयो त नि यो?
के भयो त नि? नराम्रो भयो नि त।
नराम्रो त भयो नि बरु मार्छ नि भन्नु।
त्यहाँ त्यसपछि त्यहाँ
तपाईँलाई तान्नु न।
ल गाइस,
उहे मर्दै।
नगर न, बचेको माथि के गरेको के मान्छेहरू भन्दा भन्दै पनि।
उल्लु हो भनेर
यहाँ अलि अचम्मको रुल छ क्या, पैसा पनि जबरजस्ती, पैसा नि जबरजस्ती दिनै पर्छ। 55 रुपियाँहरू बुढोलाई, भर्खरकोलाई 150 रे।
म पोलेर राख्नु भएको, मैले खाँदैछु माल तर है बाहा हो। ल गाइस, यहाँ चाहिँ हाम्रो बजै निक्लिँदै हुनुहुन्छ पूजाको लागि भनेर। नानी तिमी पनि हिँड्यौ? ल हेलो नमस्ते जोरले सबैजनालाई स्वागत छ मेरो नयाँ दिनको नयाँ भ्लगमा फेरि पनि हजुरहरूलाई। आज चाहिँ हाम्रो पूजा बगनास देवीमा आज भक्क लैजाने अरे बजैहरूको, उहाँ बजै हुनुहुन्छ होइन। अनि त्यसपछि उहाँ बजैको ककसको हो, त्यहीँ गएर थाहा हुन्छ होइन। आज बगनास देवीमा गइन्छ अनि रम्बा देवीमा गइन्छ। हजुरहरूलाई म आज बगनास देवी थान र रम्बा देवी थानको टुर गराउने छु साथीहरू। ल हाँस्छस्। अब चाहिँ बाख्रा लिएर हिँडिन्छ है त यहाँदेखि। यहाँ दिदी हुनुहुन्छ, दिदी पनि रेडी, यो मनिष पनि रेडी, बजै पनि रेडी।
यसलाई उही केही आफै त अराएको अराएको गर्ने होइन, तेरो भोला बनाएर।
अराको गरम ला नि त, भोला भोला गराउने। ए बजै हुनुहुन्छ ल, होइन हेलो गरिदिनु न।
के गर्ने? हेलो। फोटो खिचेको पो होइन।
ए बाजे, ल बाजे पनि सामानहरू रेडी गर्दै हुनुहुन्छ कुखुरा राख्नको लागि भनेर। हाम्रो यहाँ अर्को बजै पनि आउनुभएको माउलोदेखि। ए यहाँ अर्को बजै हुनुहुन्छ, पानी भरिरहनु भएको बजैले अहिलेदेखि। के अरे यहाँ आन्टीले चाहिँ अम्खरा सफा गरिरहनु भएको। ल है त अब हामी चाहिँ हिँडेको यहाँदेखि। हामी चाहिँ भाललाई मन्साउन लाग्यो हाम्रो।
अबिर
भोलि चाहिँ यहाँ
पानी हाल्ने हो र। त्यो छ्यापो
ल मान्यो ल, ल यहाँ भाले मन्साउन लाग्यो म।
यता दुईटा यिनीहरू दुईटा लडेको हो, यही नहाल
अनि हाल्नु न
मानिसक्यो के
मान्यो।
लड्ने होला।
हात रातो भयो है, रातो हात। ल है त गाइज, हामी चाहिँ यहाँ बाख्रा मन्साउन लागेको छौँ है त।
त्यहीँ छोपै छ्याप छ्याप हाले हुन्छ क्या,
कहाँ पर्छ र निमा? अन्त तपाईँ घर उहीको त व्यवहार उहीँ बसेको भए पो आफ्नो गराउनेहरू यही घरको पनि पर्दैन, पर्दैन।
पर्दैन क्या, छ्याप छ्याप हाल्दै हुन्छ।
बाख्रा त्यो नामलाई नतान्न।
यो त कामै गर्ला भने।
अच्छा यो बाख्रोले मानिन। ल हिँड्छौँ। ल गाइज, हामी चाहिँ हिँड्यो देवी थानतिर। ल गाइज, हामी चाहिँ यहाँदेखि हिँड्न लाग्यौँ यहाँ गाडीमा होइन। गाडी चाहिँ यहाँ बाख्रा यहाँ पछाडि चाहिँ सबै बस्नामै हाम्रो परिवार फ्यामिली हल्ला गरे छन्, सुन्ने सुन्ने होइन होइन। हामी चाहिँ यहाँ गाडीको गन्तव्य चाहिँ यहीँसम्म, यहाँदेखि चाहिँ यतातिर मासतिर हिँडेर जानुपर्छ होइन। एकचोटि भ्यू हेर्नु साथीहरू, यहाँ अझै हिमाल राम्रोसँग खुलेन, देखेन होइन, नभए बबाल देखिन्थ्यो होला। त्यही पनि एकचोटि म देखाउँछु है त। ल हेर्नु त कस्तो देखियो। ल एउटा बोका चाहिँ तल गयो, एउटा बोका चाहिँ यहाँ छ रम्बा देवीको लागि यो चाहिँ। ल साथीहरू, हामी चाहिँ यहाँ देवी थान आइयो होइन। देवी थान चाहिँ यहाँ हो होइन। चटिला आज चाहिँ लास्ट भिड छ यार। ओ my जी, ओ my जी, तिमी के गराएको त्यति?
भ्लगर
ल यहाँ लास्ट भिड छ यार, थत्तेरिका यार।
मन्दिर देखाएको भित्र
हो भिड छ हाम्रो। साँझ हुन्छ कि आज, राति पर्छ।
यत्रो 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 सुन्ने,
मास्टर मास्टर
मास्टर
यत्रो यत्रो 9-10वटा बनाउने, त्यहाँबाट स्वाइँ एउटै हाल्ने के।
कपिल दाइले उहाँ पूजाको
होइन, उहाँ र उहाँ फरक फरक हो, दुईवटा ग्रुप छ यहाँ।
फरक हो। कता हो हामी, कताको लाइनमा बस्ने हो?
हो
जाऊँ न लाइनमा कता बस्ने हो ल।
थत्तेरिका बोकाको टाउको चाहिँ डेन्जर रहेछ। अन्त यसको टाउको कहिले कहिले यहाँबाट निक्लिने।
सबैले रोटी पोल्नको लागि लाइनमा बसिरहन्।
कसैलाई यहाँ पहिला त्यस्तै नआएर रोटी बनाउन नजानेर त्यतिखेर टुक्रा टुक्रा भएको थियो, पण्डितले आएर बनाइदिएको क्या रोटी।
कहिले कहिले यार के के ए
यसको तरिकै अर्को हुँदो रहेछ। यस्तो ठ्याक्क
सुक्खा रोटी पोले जस्तो नहुँदो रहेछ भनौँ न।
बात अनि
सानो सानो कि
सानो सानो गराउनु गराउ कि त्यहाँ एउटा ठुलो बनाऊ।
अलि सानो।
अझ यत्रो
मोमोको डल्ला जत्रो के यस्तरी रोटी पोल्दैछौँ हामी।
ए
रोटी भन्दैन, रोट भन्छ यसलाई। कति चलेको यो मूर्ख मान्छे।
उता लैजा, यसलाई ऊ लैजा ढक्कन
कति केजी छस् केटा भन् त, भन्नु कति केजी छस् भन् त। साले चल्ला चल्ला भएको छस्।
ओन्ली 150 हो क्या? अझ धेरै धेरै
150 हो र।
राखिदिन्छु
150 भन्दा
चितुवा चितुवा
यो मन्दिर आएको मान्छेहरू ननुहाइकन
यसले पनि कानमा त नि
मैले त हिजो नुहाएको
आज नुहाएर आउनु पर्छ न पुजारी
हो।
त्यही भएर यिनीहरूको बोकाले नमानेको कि नमान्छेको
होइन। पुजारी त उता मन्सिसकेर मन्स्याउनु
बढी बोल्छस्।
अन्त
घिउ हाल
हाम्रो यहाँ चाहिँ 9वटा रोटी पाएको, 9वटा रोट
थैले डब्बा घिउको
हुन्छ के एकछिन रोक्नु है।
चढाउनको लागि यो चाहिँ ल त ल
कसरी पोल्छ नि
यसलाई यस्तो डल्लो बनाऊ न, ट्याप्प
डल्ला
एउटा डल्लो
राख
बनाएर एउटा ठुलो डल्ला बनाएर
बनाएर हालिदिने।
होइन, ट्याप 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 पार त
ट्याप हाल। डल्ला नभएको पनि
मेरो हात पनि सानो छ कि फेरि
सानो होइन, त्यो डल्ला नबनेको उस गिलो भएर हो कि।
भयो, हाल्दे हाल्दे। एकचोटि मुसे भए हुन्थ्यो होला।
कति धेरै थपेर मुसेको
ल ल राख्छु त्यो पहिला राखेर बनाइहाल हो त्यो।
खिच्नु न यसो यसो गर्दै।
त्यति गर त्यति गर।
हल्ला त दम हुन्छ के
भयो।
यो भएको
हो त्यसो तावा हल्लाउने नि बराबर बाबु उ त्यो दाउरा यता यता घुचेर त।
बाटा
ठुलो रोट पाक्दैछ अब।
ऊ टेन्टे छ नि।
ओ ओ ओ यस यस ड्याडी गर्ल भयो
वाक्कै फाल्दे ल।
भक्कै फाल्नु
भ्वाक्कै टुक्रिएर
ए यस्तो गर, यस्तो तावालाई यस्तो गर न।
यस्तो पोल्टे राख्न, पोल्टे यस्तो बिचमा अड्काउनु कि
ओ
हो त्यस्तो
ओ भाइ आग लग गई, आग लग गई, आग लग गई, आग लग गई।
ए
के भयो?
डर
आगो कम गराए हुन्थ्यो के अरे?
मिमै बन्यो यहाँ त, मिमै बन्यो यहाँ त, आग लग गई वाला।
आगो हटाउ न,
क्रिस्पी यतातिर त पाक्ने खालको पाक्छ।
राहत कालले यार
आगो हटाउने होइन के?
अर्को बनाऊँ के?
जनताको जनता आगो पनि
के भयो त नि यो?
अफ्रिकन मिठाई बन्यो,
के भयो त नि? नराम्रो भयो नि त।
नराम्रो त भयो नि बरु भाँच्छ नि भन्नु।
अफ्रिकन प्रसाद।
त्यहाँ त्यसो त्यहाँ डढे जस्तो भए त आगो हटाउनु पर्छ।
फुर्किनु के एकैछिन यसो यसो माथिको कालो हटाइ।
ऊ छेउछेउबाट हाल,
यसले भाँचेर हो कि होइन, मेन कुरो बिग्रियो।
थोरै थोरै हाल, सबैतिर हाल। त्यहाँ तावालाई घरि यसो घरि यता ढल्काइदिए जान्छ।
खाली हो त्यहाँ जानु उता।
अँ खाली छ। ल गाइज, हाम्रो रोड चाहिँ यस्तो भयो होइन, ओभर क्रिस्पी क्रिस्पी।
यहाँ राख्न ल उता
Crispy अफ्रिकन रोड।
अर्को साइड हेऱ्यो भने त झन्
बजै पूजा गर्नुभयो?
हँ
पूजा गर्नुभयो?
यो भाले
पूजा गर्नुभयो?
अँ
पूजा अब उहाँ चढाउनु गएँ के अरे, त्यही
ए यता चढाइसकेको रोड।
रोड नै फुल टिका त्यहाँ चढाएको छ अलिक त्यहाँ।
गाइज म चाहिँ यहाँ बोको लिन आएँ। बोको, हाम्रो बोको, हाम्रो बोको छ यहाँ। ल लैजानुहुन्छ।
हजुर।
हाम्रो बोको आयो, बोको हिँड्यो। गोसाइले लैजाँदै हुनुहुन्छ। बहिनीले यहाँ परेवा बोकेर हिँडिछिन्।
आऊ यता
आफू जस्तै सानो चिज समाते रहेछ।
बस्छौ यहाँ।
हाई भनिदेऊ न, हाई भनिदेऊ। ओइ क्यामेरामा हेरेर हाई भन्नु त, हाई भन्नु न, हाई भन न।
सानै रहेछ यिनीहरूको तलको फुल लिन्छ नि कस्तो चराहरूको सबै यस्तो हुन्छ नि हो र। तैँले फुल ल्या। यही यही यही
उहाँ चाहिँ हाम्रो बाजेले पूजा गरिरहनु भएको छ त्यहाँ।
खै
मानेको परिवारले त कति माने कि
ल हाम्रो बोको
माने। अनि पानी राख्नै छ त नानु। माने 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 उहाँले झन् कति मानेको।
मान्दैन मान्दै मान्दैन।
ए मनी कानतिर हालिदिनु त।
भित्रपट्टि कानमा छ्याप हान्नु न, कान फुटाएर।
यसले कानमा हालिदिनु न, पानी यसको फुलले छ्याप कानमा। मेरो भक्त ल भन्नु त बोला मान्छ।
ल हाम्रो बोकाले त मानिन नि। यो बुकोलाई चाहिँ अब म मन्साउँछु, मैले मन्साएको मान्छे कि खै ल्याउनु त पानी।
नाकमा कानमा छ्यापिदिने हो।
जाडो भएर हल्लाउनु पठाएर मान्यो भनेर नि त। ल मान्यो हाम्रो बोकालाई।
माथिदेखि राख्दै जानु नि त।
भयो भयो, पानी भएको धेरै नहाल्नु, पानी तर्काउँछ अहिले। टाउको हल्ला हल्ला भयो।
जाडोमा पनि गर्मी भएछ क्या अहिले त।
ल के भएको छ हात्तेरिका what happened हात्तेरिका? मेरो तातो भयो है। नौ त्यहाँबाट ट्वाक्क पार्दै शरीरलाई चाहिँ उता ट्वाक्क फाल्ने हुन्छ होइन।
खतरा ट्रिक त। हाम्रो आला खै त मम्मी। त्यही हो।
त्यही ढङ ढङ गरिरह है। ल ऊ त्यहाँ चाहिँ त्यो मान्दै मानेन कि त्यहाँ जान।
ए मा एउटा खुट्टा मात्रै तान्नु।
कटघरामा उभिन मानेन क्या त्यसले, डरायो। हाम्रो बाख्राको चाहिँ हरिफ दिमाग रहेछ।
दरुङ्गामा पनि त्यस्तै भएको थियो।
सालीहरूले मलाई यहाँ राखेर काट्छ। खुट्टा भुइँमा ठेका के?
खुट्टा भुइँमा छोड्नु न। कति
तान्नु
त्यो उताको मिलेको भएन क्या, त्यो तल हटाउनै भएन क्या तपाईँको। तपाईँलाई तान्नु न।
ओ गयो। Shot, nice shot, nice shot guys.
Finally भयो, भ्याइयो हाम्रो पूजा आज। अब यसपछि नेक्स्ट टेम्पल।
पहिला चाहिँ गाइस यहाँ ढुङ्गाको देवता थियो होइन, अहिले चाहिँ यहाँ देवी भगवान् भनेर कालिका भगवान्लाई लिएर आए। ल गाइस यहाँ चाहिँ पूजा गर्नेको लाइन छ, हामी चाहिँ यहाँ छौँ। बजै नानी पनि उता लाइनमा बसेछन्, हाम्रो बहिनी यता हेर बहिनी लाइनमा बसेको पूजा गर्नु लान हो कि होइन?
भन न। पैसा ध्वजा मलाई रक्षा गर भगवान भन्छु भन न।
ल हामी पनि लाइनमा यहाँ जहाँ गए पनि लाइन हुन्छ जस्तो मानिरहेको। आज रम्बादेवीमा कतिको भिड हुने हो। यहाँ चाहिँ यस्तो छ अब हालत। आज चाहिँ कतिखेर फर्किन्छ घर।
अझै दिन त दुईटा।
कति ठाउँ बाल्ने हो सर?
अझै दुईटा दिन न।
एक ठाउँ बाले त भयो नि, कति ठाउँ बाल्ने
दुई ठाउँ दिन। ए अझै दुईटा दिन न, दुईटा दिन न। त्यहाँबाट
सरी ल। ल गाइज बजे कतिवटा धुप छ यहाँ? बजे कतिवटा धुप छ?
चाहियो तपाईँलाई?
80वटा धुप लिनुभयो क्या?
दिदी र मैले मलाई दिदीले दिएको कति बेर गयो त्यसलाई।
म त यसलाई केटी जस्तो मानेको, कुवा भनेको।
त्यही भएर यस्तो बेरेर राखेको झन्।
ल यी त हाम्रो धुप पोल्यो यहाँ। तर के बाल्नै सकिनँ
बोले हजुरको त ओ महे
ल गाइस,
उहे मर्दै।
नगर न बचेको माथि के गरेको हो कि
उल्लु हो,
भन्दा भन्दै पनि
कस्तो उल्लु हौ तिमी यार। यहाँ बजेको यहाँ डढालिसक्यो।
डढ्यो। दिमाग छैन।
डढ्यो त नि।
कहाँ डढे डढे होइन।
डढे नि।
त्यो अँगारो पनि तल गर।
किन हो तिमी यस्तो अल्दैन? तिम्रो दिमाग गोजीमा छ क्या?
झर्छ के
यस्तो गर्ने
हल्का
भयो के भयो?
त्यही मैले त्यसो भन्छु।
हल्का
के गर्नुहुन्छ त? डढालिसक्यो त भ्याइयो।
उसल हल्का स्लो खानु दिमागबाट।
धेरै बेर होइन क्या, अरूलाई पनि पालो चाहिन्छ।
भगवान्लाई चाहिँ धन्यवाद गर्न आउने हो कि माग्नको लागि होइन। धन्यवाद भन्नुपर्छ अनि आशीर्वाद लिएर जानुपर्छ। ल साथीहरू, हामी चाहिँ आयौँ देवीमा।
वागमा।
ल मैले यहाँ
फुलै फुलको बगैँचामा।
नाइ फुल होला नि नाइको।
ए तिमीले पनि पूजा गरिछ हौ? ल गर त, ल कसरी पूजा गर्छौ? हाम्रो नानीले पूजा गरिछिन्। अलि माथि माथि मर्छ नानी। धुप बाल्दाखेरि यस्तो गरेर बाल्यो भने छिटो बोल्छ के। ल है,
That was my ball.
भेट आयो।
ल हाम्रो नानीले पूजा गरिछिन् यहाँ। अहिले झन् बबाल देख्छ यार यहाँ देख्नु। हेर्नु त। ओ रुमाल हाल न टाउका, सेम केटी जस्तै ठ्याक्क कपाल देखिने गरी क्या अहिले। होइन, मैले सेम केटी जस्तै मानेको थिएँ।
टिकटकको फिल्टरमा झन् सेम देखिन्छ।
टिकटकको फिल्टरमा लगान लगान एकछिन केटी मान्छे जस्तो यस्तो गुलुममा हाल्न।
कति पर्सेन्ट भयो हजुरको? कति पर्सेन्ट भयो हजुरको?
कसको?
अघि कतिमा झिकेको अरे? 70 कति पुगेको थियो।
यसलाई पढ भनेको नि, उहाँ नजिक गएर पढ्यो।
5 day sacrifice 5 उस गरे सुरुमा cock, let's go, let's sacrifice your cock. If you don't sacrifice your cock, then the God will not bless you. Okay. Cock, goat and sheep, buffalo and duck.
लगाइ अब चाहिँ हामी बाख्रा लिएर जानु पर्यो। बोका लिएर जानु पर्यो। बोका लिनको लागि आखामा यतातिर मन्दिरतिर। ल ल ल ओए
मोबाइल अफ गर, मोबाइल अफ गर अब।
ल यो बोकोलाई लिएर जाऊँ।
त्यो त्यहाँ हालेर त्यहाँ लिएर जाउँ।
यसलाई खुट्टा समातेर झुन्डाम के?
कहाँ झुन्डा नि, यहाँ बोरा हाल्ने दाइ दाइ। केमा हालेर जाने हो र?
पहिला यो उहाँसम्म के?
रगत लाग्छ
बो
उ त्यो टाउको पनि रगत लाग्छ भन्छ, यहाँ राख्नु त पहिला।
टाउको खुट्टाभित्र हाल्न पर्थ्यो नि।
त्यसमा हाल्ने। जान्छ आफै। ल ल ल ल कसरी?
बाट बाट बाट।
म छोडिदिन्छु झन्।
किन हो र छोड्नु न त अनि।
हामी चाहिँ बोको बोकेर आइयो। यो बोको चाहिँ दिपक दाइले लिएर जानुहुन्छ। म चाहिँ यहाँ भ्यू हेर्नको लागि भनेर आएको, बेर भइ भइ पनि अरूलाई कुराएर न कस्तो देखिन्छ हजुरहरू पनि हेर्नु। मेरो पछाडि चाहिँ हिमालहरू देखिरह होला, देख्यो कि नै? ल त्योभन्दा माथि त नजाऊँ क्या हो के अरे, यहीँ ठिक छ। ल
ओ मेरो त यस्तो बोक्न मिल्थ्यो नि, बिर्सेको हा गर्ने भयो भने।
हेर्नु ल, भयो जाऊँ ल।
ल्या झन्डा पनि नपुग्ने म त त्यहाँ पुगेर पनि सोधेँ।
ल गाइस यस्तो देखियो यहाँदेखि चाहिँ त्यो मल्लान्जीबाट देखिने हिमाल हो हाम्रो गाउँतिरबाट।
उयो
यिनीहरू चाहिँ देखिन्न,
पोखरा जाँदा नि यही हिमाल देखेको।
पोखरा जाँदा यो देखिन्न, डाँडाले छेक्छ, उयो देखिन्छ, अनि यिनीहरू देखिन्छ कि यतातिर के पोखरा।
कता हो पोखरा? यतातिर ऊ त्यो भ्यालीमा जाम जाम।
अब चाहिँ हामी हिँडेको बेर भयो, उहाँ हत्याइरहन् कराइरहन् कराइरहन् बाजे रिसिएर। अब चाहिँ छिटो छिटो जानुपर्छ।
भनेको होइन
हाम्रो गाउँपालिकाको कार्यालय बङ्गलासकाली गाउँपालिका कार्यालय।
अलिकति पकाएर
बुटोलदेखि पोखरा जाने बाटो यतातिर फर्क्यो भने बुटोल गइन्छ, यतातिर सिधा गयो भने अब चाहिँ हामी पोखरा जाने बाटो हुँदै आर्य ब्यान्जिङबाट साटो तलतिर लाग्ने।
ल गाइस, वालिङ पोखरा रामपुर, हामी चाहिँ आर्य भन्ज्याङ भन्ने ठाउँ आइयो। यहाँबाट चाहिँ हामी यतातिर लागिन्छ अब चट्ट लाएर रामपुर जाने बाटोतिर। चाहिँ रामपुर जाने बाटोतिर लाग्यो है त हामी। अब हाम्रो चितुवा ड्राइभर। हामी डाँडामा चढ्दैछौँ अहिले चाहिँ। यहाँबाट चाहिँ यस्तो भ्यू देख्यो है साथीहरू। भलिबल भएर रहेछ क्या यहाँ। हामी चाहिँ यहाँ गाडीदेखि झरे सुरु, सबैभन्दा सुरुमा मै झरेँ। ल झर्दैछौँ यहाँ। अब बाख्रा भक्क झरालम माथि छतमा एउटालाई चाहिँ दिपक दाइलाई समातेर पठाइदिएको अघि नै। ए झर है छिटो
हामीले अघि त्यही गरेको होइन र?
झर झर।
भएको खै हट्नु न।
त्यहाँ बाख्रा चाहिँ मजाले बसेछ, न्यानो बाख्रा होला होइन, जाडो भयो थियो यसलाई। ल अब यसलाई पनि झराल्नु पर्यो, यसको पालो आयो। यो बाख्राले पनि सोच्यो होला यार, होइन मान्छेहरूले एउटालाई लिएर गयो, आउँदाखेरि त्यही आयो, मलाई पनि अब छोडेर जान्छ भन्ने होला सोचिरह यसले मनमा नै। ल अब जाँदा हिँडेर जान्छ, आउँदा बोरामा आउँछ यो पनि। तेरो आज अन्तिम दिन, अन्तिम घडी। ल सब थाके जस्तो टाकटाक टुकुरुक बस्यो भने हिँड्ने अब मेसो गर्नु पर्यो। उहाँ रोड पाक्दैछ, दाइले पोल्नु भयो यहीँको। अनि त्यसपछि रोड लिएर अब हामी पनि लागिन्छ। रोड माथि गएर नपोल्ने के, ऐनको जस्तो डर छ, त्यही भएर यहीँ पोलेर हिँडिदिने सिधै। ल अब चाहिँ यो बाख्रा लिएर हिँड्ने। ओइ फुकाउन बाख्रा
छिटो त्यो भन्नु न।
छिटो के।
ल।
लगाइ यहाँ चाहिँ स्वागतम रम्बा देवी, रम्बा पानी प्रवेशद्वार। साथीहरू हामी चाहिँ अब यहाँ हामी प्रवेशद्वारभित्र छिर्न लागेका छौँ। यी खस्यो, यो खस्यो यो। ल घन्टो बजाइदिउँ, ट्याङ। ल आउँदाखेरि पूजा गर्दै आउनु होला के। ल गाइस हामी चाहिँ हिँड्यौँ यहाँदेखि। ल हेर्नु खुट्टा हालत अझै पनि हाम्रो यस्तै छ, यस्तो छ खुट्टा, यस्तो खच्याक खच्याक गर्दै हिँड्नु परेको छ। नानी हेर्नु न, उहाँ एक्लै एक्लै अगाडि अगाडि घन्टी बजाउँदै दौडिछिन्। ल ए चाहिँ पछाडि बजैहरू आउनु भएको सुस्त सुस्त, म पनि सुस्त सुस्त लिङ्गो बोकेर हिँडिरहेको साथीहरू। कस्तो चिसो छ यार, गर्मी दिनमा रमाइलो हुन्छ होला यार, चिसो आनन्द यार। जाडो दिनमा त जाडो भएको छ यार। ओ ओ
म कहिले पनि नआएको, मैले केही पनि नजानेको, रक्षा गर्नु
ल बजैले घन्टी बजाउँदै हिँड्नु भएको छ है।
ल रक्षा गर्नु, म कहिले पनि आएको छैन।
हामी यहाँ सबै नसक्ने छौँ, नसकी नसकी हिँडिरहौँ।
तेरो पनि खुट्टा दुख्छ, तेरो पनि दुख्छ खुट्टा, तर त्यही पनि जान्छ।
दुखाउँछ भयो, झन् घाँस काट्न लाग्यो झन् दुखाउन थाल्यो।
त्यो ऊ के गरे
ल साथीहरू हामी चाहिँ यस्तै खन्चक खन्चक सबै अपाङ्ग भएर आयौँ। बजै पनि त्यस्तै हुनुहुन्छ, बजै पनि त्यस्तै, म पनि त्यस्तै, सब खन्चक खन्चक बेला हामी।
हाम्रो गाउँ सानो
ल ल त गाइज अब चाहिँ हामी पुग्न लाग्यो कि लागेन पनि थाहा छैन, हिँडेको हिँडेको छ महिनादेखि हामी हिँड्न नसकिने। खास चाहिँ बाइक लिएर आउनु पर्दो रहेछ जस्तो लाग्यो, अन्त बाइक चलाउन दिँदैनन् होला यो बाटोमा। बाइक लिएर आएको भए अलिकति सजिलो हुन्थ्यो होला बजैहरूको लागि पनि, मलाई मेरो लागि पनि।
अन्त कसैले पनि
ल हामी हिँडिरहेछौँ है त।
तेरो बाइक त्यहाँ आँगनमा नराखी
कहाँ मन्दिर पुगेर फर्केर आयो? हँ मन्दिर पुगेर फर्केर आयो?
फेरि बारेको मैले परे मैले त भोग दिन ल्याउँछु है परे अब भने।
त्यस चाहिँ आउँदो अरे फेरि। निभा खै त मन्दिर कति टाढा रहेछ?
कौवा, यो कौवा।
ए नडौड्यौ नडौड्यौ, सुस्त होइन।
कौवा।
ओरे भाइ,
वाक्कले हान्नु खुट्टा पूजा गर्ने।
ओ पूजा गर्नेलाई कहाँ बातले हानेको?
यो हाम्रो नानीहरू त कति छुच्ची हो, यस्तो छुच्ची कोही छ?
1 बजे ओ
कसैको बच्चा यस्तो छुच्ची छ हाम्रो नानी जस्तो? ए छुच्ची केटी भागो फेरि। ल हामी चाहिँ आइसक्यो थानमा। यहाँ चाहिँ फेरि अर्को गेट रहेछ। जय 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 जय। यो एउटा जान्ने भएर अगाडि हिँडिरह भनेदेखि हाम्रो नानी कति गुडगल को कसको लागि ल भन्नु त, को कसको लागि
किरण कताको मेरो
दुईटा दादा बाजे बजै मम्मी बाबा भन न।
अरे? होइन यो मैले माला सोधेको को कसको?
यो किरण यो मेरो।
ए हाम्रो नानी कति गुड छिन न, अरूहरूको लागि पनि किनिदिन्छु न।
ओइ
पछि ताती छ हौ तिमी त, किन यस्तो ताती भएको?
तातो
ओया
कुच्यो
बा यहाँ पूजा गरेर उहाँ माथि बनाउनु जाने।
के भएर? त्यो अलि दौडिरहनु परेको थियो त अनि।
के भयो?
हो एकछिन यत्तिको हो, त्यत्तिकै राख,
भोलि भोलि पूजा खान जाने सिरुङ्गा
धेरै हिँडेर धेरै दौडिएर।
सिरुमा के पूजा छ र?
पूर्वेली।
ए हँ?
बाटो यो बाटो छुट्टै हो।
पाण्डु कति पैसा भयो गनौँ त खै?
यस्तो थिएन, यस्तै धुले बाटो के उला थिएन।
ए 50 रुपियाँ
50 5 भन।
50 रुपियाँ, 55, 55,
5 5 55 60
60, 65,
यो
यो 5 जोडेपछि 65,
65 त्यसपछि
1000
10 जोड्दाखेरि 75, फेरि अर्को 85, 95,
75 अर्को 10 ओके
95, 100 छ त्यहाँ, छोडिदेऊ, 100 छ क्या त्यहाँ, मैले देखिसकेँ।
5 100
100, 100, 110, 110 रुपियाँ कमाइसक्यो नि नानीले त।
युज गर्ने डलर डलर नसुने
ए तेरिका, पैसा कमाउन आएको आज स्कुल नगएर पैसा कमाउन आएको नानी।
नानीले मिठाई नि दिएन।
मिठाई दिएनौ तिमीले?
खाइदे कुशल कुशल दाइ मैले भएर
मलाई किन दिएनौ त?
ए मैसँगै जाने पछि त
ए होइन,
चाउ चाउ दिन्छु त।
कति चाउचौ?
पासपोर्ट बनाउने गरेको।
उठे त।
ए
के विदेश जानु खोजेको र?
अँ
के अरू पढेको?
ल guys, we are ready,
तै जस्तै
कोरियन भाषा,
है
we are ready, but
कति पढे कति पढेको रे?
कोरियन भाषा
पास पास पढेको, पास भयो त।
इङ्ग्लिस बोल्न सिकेको म पनि होइन। अरू मान्छेहरू आउनेछन्, हामी चाहिँ हिँड्न नसक्ने भएर अगाडि आयौँ। अरू चाहिँ कतिखेर आउँछन्, रोड पोलेर आउने हो,
इक्जाम दिएर पासपोर्ट चाहिन्छ क्या।
ए
रोड पाक्यो होला, अब आउँदैछन् होला बाटोमा।
दादा, कोरियन भाषा पढेको।
त्यसपछि अब चाहिँ हामी पूजा गर्ने अनि
मैले
विदेशमा तर कति
हिँड्ने।
कोरियन भाषा पढेको।
खेल्छ होइन लु।
गाइज ल उहाँहरू पनि आउनुभयो है त,
त्यो झोला छोडे कि के गरे हेर त, त्यो झोला छोड्यो कि क्या हो?
दिदीहरू आउनुभयो। अब चाहिँ हाम्रो पूजा गर्ने हामी।
नानी झोला त उहीँ छोडेर आएको।
ल जाम।
नाना
ओ हिँड जाउँ। ओ कस्तो ह्यान्डसम देखेको, ए चिक्ना देख्यो तिनीहरू, खै यता आएर त। ए ए ए कस्तो ह्यान्डसम देख्यो।
अघि काले निकाल्दै अझै।
गाइजहरू यहाँ के के लेखेको पढौँ है त, के के लेखेको छ पढ्नु ल। अब चाहिँ हामी पूजा गर्नतिर लाग्यो। ल है त साथीहरू, यहाँ चाहिँ धारा रहेछ, यहाँ चोखो हुनको लागि आचो खुट्टा चिसो यो चोखो हुनुपर्ने रे यहाँ होइन। मान्छे साइको भइयो के, खतम भयो नि, खतम। किन खतम भयो भन्दाखेरि पर्स निकालेर राखेको, गोजीमा हालेको, पाइन्ट फेरियो, अर्को लाग्यो पाइन्ट फेरि, त्यो पाइन्ट फोहोर हुन्छ सेतो छ भनेर, अनि पर्सै घर छुट्यो कि खतम भयो, एकदम खतम। जसको भक्कलो त्यसले गर्नेहरू के।
बाजे पूजा सोध्न कस्तो
हजुरले हो क्या, हजुरको भक्कल हुन्छ नि, जसको भक्कल हो त्यसैले हो। ल ल ल, यहाँ हात उस उति धोइदिनु ल, यहाँ चोखो गरिदिनु अरे के।
धोइदिन्छ ल। अङ्खरा तिमीले ऊ थानबाट ल्याएनौ त?
उतातिर कतातिर गरेर लैजाने यसलाई?
उता गएर बाँधेर
ल हाम्रो चाहिँ यहाँ हिँडिरहेको छ बाख्री, बाख्रीले चाहिँ हग्दै हिँडेछिन्। यहाँ कुखुरा चाहिँ चढ्दिन गरे भन्ने सुने भर्खर मैले, मलाई थाहा थिएन।
हजुरहरूले अरू सबै सम्झनुहुन्छ, रोड चढाउन बिर्सिनुहुन्छ क्या? रोड चढाउने चढाउनु है। ल अब छेउको बिचको काट्ने जो नाथ पुजारी हुन्छ नि, त्यो कानकाटको हो, त्यसले गर्ने हो, त्यो विधि हुन्छ है। यो हामीले चाहिँ यो हामी गृहस्थी, हामी गृहस्थीले चाहिँ आमालाई दिएको हो, उहाँका भैरव शिव हुन् होइन। यी आमा हाम्री आमा हो, आमालाई चाहिँ हामीले भोग लाउने हो, गृहस्थीले गर्ने कुरो भोग लाउने।
हेर्नु त यो बाँस चाहिँ बटारी यस्तरी यस्तो बाँस, यसलाई चाहिँ बेत बाँस भन्छन्। सरल बर्ला के अरे बर्ला जस्तो बटारी। यसको चाहिँ लाइफ रहेछ, लङ लाइफ। आज चाहिँ यसको दिन रहेनछ। कुखुरा चाहिँ चढ्दिन गरे, त्यही भएर यो यहीँ छ है त। भिडियो गराउन नपाइँदो रहेछ कि मन्दिरभित्र, त्यही भएर भिडियो गराइएन होइन, पूजासुजा गरेको होइन।
अगाडि चाहिँ पैसै पैसा थियो, त्यही भएर नगराएको होला नि त।
ल पैसा चाहिँ इनफ थियो त्यहाँभित्र केटा हो, तर त्यस्तो त भन्न नहुने होइन। किन अरू यहाँ पैसा के भिडियो गराउन नपाइएको
खै के न,
होइन
यहाँ अलि अचम्मको रुल छ क्या यहाँ। पैसा पनि जबरजस्ती, पैसा नि जबरजस्ती दिनै पर्छ। 55 रुपियाँहरू बुढोलाई, भर्खरकोलाई 150 रे।
साथीहरू मलाई पनि त्यो चिज चाहिँ एकदम ठिक लागेन है त। जे जे ठिक लाग्छ म त्यो ठिक लाग्यो भन्छु, जे ठिक लाग्दैन मलाई ठिक लागेन भनिदिन्छु। यो चाहिँ मेरो भ्लगबाट होइन, हजुरहरूले रियल कन्टेन्ट भेट्न सक्नुहुनेछ साथीहरू अरे होइन। तर ठिक लागेन अब त्यो पैसा भन्ने कुरो त जति हो त्यति, जति मन लाग्यो त्यति हो नि त दिने होइन। त्यहाँ चाहिँ यति चाहिँ दिनुपर्छ भन्ने हुँदो रहेछ। अनि गाईदान भनेर टक्क के अरे बुढाहरूको लागि 55, अब अरू अरूको लागि 100भन्दा माथि गरे। ल पिस पिस गाइज। ए किन बाँधेको छ, काट्न मिल्दैन अहिले नानी।
उहाँ ऊ मौलालाई लागि।
खै खै ढोकिदिउँ ल।
ल ल ल नानीलाई टिका लगाएको पैसा जम्मै चढाएर भ्यायो क्या।
नमस्ते। ल ल जाम त हामी लिन। बाजे भएको त्यो लिएको भएको टाउको पैसा दिएको हो?
के त्यही यहाँदेखि के
खै कहाँ त उहीँ छ होला नि,
कति खानै जाति।
लिएर आइसकेको अरे यहाँ। ल बाख्रा चाहिँ यहाँ छ।
डेढ हुन्छ कि अब बनाउन जान पऱ्यो।
अब यसलाई च्याट्ट बोकेर अब घरतिर हिँडिहालौँ त। ल छिटो छिटो। ल गाइज हामीले चाहिँ काटेको बोका लिएर हिँड्ने हो। टाउको लिएर आउनको लागि 500 रुपियाँ तिरेर
मैले भनेको थिएँ बाटो।
टाउको लिएर आएको चाहिँ 500 रहेछ।
हजुर
त्यो गाई ढोक हो कि गाई के हो भनेर फेरि 50 रुपियाँ दिनु पर्दो रहेछ।
मनिष खै र
आउँदै
हाम्रो बज्यैले 5 रुपियाँ चढाउनु लाउनु भएको थियो, 5 रुपियाँले मानेनन्। गाई भेट कि के अरे के भन्थ्यो अरे, गाईदान गाईदान भनेर खास त 100 रुपियाँ गरे बुढीलाई, बुढी बज्यैलाई भनेर डिस्काउन्ट गरेको गरे।
गाई ए मुना त बाख्रा
ल त गाइज हामी चाहिँ अब हिँड्यौँ, हामी अगाडि जान्छौँ त खै। ल गाइज हामी चाहिँ यहाँ बोकेर आइयो। बस
तल जानु देखा
थकेला हातै दुखा।
ल कुशल,
ल हिँड ल त, यहाँ ल एकछिन।
ल ल ल अर्को ओह्रालो भर्खर यता छु।
ल म चाहिँ उहाँ मन्दिरदेखि यहाँसम्म थकेला, टाउको पनि चिरिक चिरिक गरेँ है। त्यहाँ म हात धुन्छु, मलाई त हातै दुखायो। गाइज यहाँ चाहिँ हामीले नास्ता खानको लागि बसिरहौँ है।
खै म सुक्खा रोटी। ल है त गाइज, हामी चाहिँ रोटी खान लाग्यो। अब टक्क रोटी छैन यहाँ, चट्ट लाएर। ए मा
म जान्छु। मलाई दिनु न रोटी, म गएर खान्छु कि मलाई चटनी छिट्टै खुवाइदिनु।
जाऊ त्यहाँ के रोटी जाऊ, उहाँ उसँग बजीसँग माग त। ल गाइज, म चाहिँ नास्ता खान लागेँ।
मलाई सस हालिदिनु न।
ल गाइज, अब चाहिँ हामी यहाँदेखि हिँड्यौँ होइन। हामी चाहिँ बाख्रा यहीँ भोत्लायो 500 रुपियाँमा टक्क लाएर। अनि घर गएर छिट्टै अब सिधै पकाउने खाने, अनि त्यसपछि घुत्रुक्क सुत्ने नै। हिजो अनिदो भएको थियो कि 2-3 घन्टा मात्र सुत्यो, अनि त्यसपछि निद्रा लागिरहेको अहिले। अब चाहिँ घरतिर चल्न लाग्यो। अब म गाडीमा बस्दै हुनुहुन्छ, म पनि घर गाडीमा बस्छु, अनि त्यसपछि सिधै घरतिर। ल ल है त गाइज, म घर पुगेपछि भेट्छु अहिले हजुरहरूलाई। ल गाइज, हामी चाहिँ अगाखोला आइयो, घुम्दै फिर्दै यस्तो दुःख दुःख बाटो हुँदै साथीहरू होइन। हामी चाहिँ यहाँ लसुन खोकिरहौँ होइन, मस्त लाएर। अनि त्यसपछि यतातिर चाहिँ हाम्रो मासु भुटिरहनु भएको होइन, रम्बादेवीदेखि लिएर आएको मासु भुट्नु भयो यतातिर चाहिँ। अनि उता दाईहरूले चाहिँ काट्नु भएको, उहाँ हाम्रो बाजेहरू हुनुहुन्छ, यहाँबाट केही देखेन होइन। सरी ल, म चाहिँ अब लसुन खोकिरहेको छु। इन्स्टाग्राम
मानो मैंने ले लिया होला लगाउन।
ल है गाइजहरू, माल खाँदैछु मैले, माल म पोलेर राख्नु भएको, मैले खाँदैछु माल। त है बाहा
हो। अब के अहिले लास्टको त्यो धुलो त्यो त्यसमा छ कि छैन? हो त्यो
यसमा
सेन्चुरी हो कि के हो?
छ।
हो यो लास्टमा हालेर स्वाट्ट उतार्ने भन्छ।
हातमा चाहिँ अनि उहाँहरूले खानुहुन्छ।
ल एकदम मिठो भयो है। कस्तो लाग्यो चाहिँ? वान छ कि छैन? ओ टेस्ट बताउनु त, टेस्ट। ल ठिक छ, ठिक छ, ठिक छ कि बाबा छ? अनि खाएको त अझै मिठो थियो यार, डढे खाएछु क्या कि मैले।
के गरेको?
तिमीले कुच्यो त्यसमा। यहाँ चाहिँ मादल बजाउने भन्नुभयो मामाहरूले, हाम्रो बुढो माउलको मामाहरूले। उहाँहरूले कता गए? भागे उमा। ल गीत आउनु ल। उहाँ मामाहरूले मादल बजाउनु भन्नुभयो, त्यही भएर मादल लिएर आएको। मादल उ त्यहाँ छ। ल है त यहाँ हाम्रो बज्यैहरू जेबैहरू हुनुहुन्छ, भाउजूहरू सबै हुनुहुन्छ है त। यहाँ चाहिँ अब यसो झ्याउरे गर्ने, झ्याउरे बस्नेहरू के राम्रो हान्ने अरे। ल तिनवटा बाजे, कान्छा बाजे, साइला बाजे, काइला बाजे।
मेरो बाजे भन् पहिला, कान्छा बाजे।
यहाँ चाहिँ खानपान नास्ता सास्ता गर्नुभएको है त।
मलाई देखाएको न। मलाई भिडियो बनाएको।
ल ल मैले पनि खाना खाएन, अब चाहिँ मैले खाना खान्छु है त। त्यसपछि चाहिँ म हजुरहरूलाई यहाँ झाम्रे बसेको देखाउँछु है त साथीहरू। ल मादल पत्रुङ पुत्रुङ बज्न लाए।
के भयो मादल? मादल के हो यस्तो?
एउटा दुईटा दाइ गाईला त्यही पनि। खै अब कसले गाना गाउने?
हजुरले।
गाना हो, म दुईटा गाइसकेँ।
अझै दुईटा।
हो, म फेरि बिर्सिसक्यो।
अहिले आउँछ।
एकपल्ट यहाँबाट यस्तो हिर्काउनु नि, चुरै पुग्लो झन्। राम्रो बोले राम्रो हुन्छ, राम्रो बोले राम्रो हुन्छ।
कति रामदेवको त भयो, करिब करिब मेरो ख्यालमा त 20-25 वर्ष भयो होला। त्यो ठिक छ एकदम, त्यो छैन यो।
लोटला एकचोटि।
तिमी टाढा म पनि टाढा, मान्छे काडेदा मारैमा घर।
तातो छ भने त्यही पनि
होइन भने
खाने ल्याउँ म।
खाने।
जाऊ नाच त।
है
के
के भन्छ
एक्ला आएको र नयाँ मान्छे एक्ला आएको, यहाँ आएको, एक्लै आएको,
के एक्लै
अरू खोइ त
पछि आउँछ को छोरा आउने छोरी मात्रै
दाइहरू दाइ
दाइ भाइ के पाउँछ भने
अँ
जेठा भाइ बितेको अरे उनीको बाउ अब माइला देखेन हामीले माइला
ओइ के गर्नु भएको छ?
काइला कान्छ त्यो व्रत
के हुन्छ
तिन पटक अपरेसन भयो। पहिला बच्चा पहिला बच्चा पाएर मऱ्यो, सेकेन्ड बच्चामा अपरेसन गऱ्यो, फेरि पाठेघरमा घाउ भयो, त्यो अपरेसन फेरि भयो, फेरि पछि पनि अपरेसन गऱ्यो, पाठेघर बन्द गऱ्यो, फेरि बच्चा अपरेसन गऱ्यो।
दाइले खानु पचास के हुन्छ?
पुरा फेरि पन्ध्र फेरि पाठेघर केही छैन। अहिले त बनाइदिन्छ घरमा चैतघरि खान्छ।
हुन्छ।
र अब केही छैन भए पनि आफूलाई खान सुविधा जग्गा छ, जति
ए
अनि पोखरी मर्नेको लागि के गर्ने?
सही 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 सही।
अघि नेमाल भन्दा मादल बजाउनु जानेछु भने दुईटा नेमाल मादल बजाउनु ल बजा त।
मेरो निमाल त मनमा सक्दैन कि मेरो निमाल
कले?
ल यो लैजानु भयो।
मेरो निमाल छोड्यो भने मायाको छ मैले ठोकिदिन्छु।
छोड्ने बेला भएको छ अब।
यो लैजा मलाई पुग्यो,
जम्मै हिसाब तल।
10 वर्ष बाँकी छ।
कुन्नी 10 वर्ष पनि।
10 वर्ष ठोक्यो भने
दाँतको चाहिँ सिङ्गा ल्याएको मैले।
यस्तो मादल सादल मतलब छैन, हेर जिन्दगी
तेरो खुट्टा खिच्छ नि, त्यस्तै हो, हिँड्यो त्यस्तै हो।
मादल बजाउने त्यस्तो
अगाडि छैन खुट्टा।
यता हेर्नु खुमेको।
हजुरलाई पनि बाबा के गरे?
ल त गाइस, म चाहिँ माम खान लाएँ। अब चाहिँ माम खान्छु सरप्प सरप्प। बजैहरूले खाएर भयो, हामी बजैले खानुभयो, गफ गर्नुभयो भयो त। अब चाहिँ मैले खान्छु। सरी सरी, म यता गएर अन्त्य गर्छु, बोल्नै आएन कि लाज लाग्यो होइन। भिडियो मन परेमा लाइक गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला, किनकि भोलिको दिनमा मेरो भ्लग अझै रमाइलोवाला आउनेछ साथीहरू। भन्दै आजको लागि चाहिँ बिदा हुन्छ साथीहरू। हस्, बाई बाई।